बुझाएको यो हाम्रो मन्त्रालयको कामहरू उहाँहरूले 2 पेजमा जति अट्छ त्यति ल्याउनु भन्नुभएको थियो। हामीले यसलाई 3.5 पेजको बनायौँ। तर हामीले गरेको समग्र मसिना पनि सुधारका कामहरूलाई लिपिबद्ध गर्दाखेरि चाहिँ त्यो 8-10 पेजको नै हुन जान्छ। त हामी क्रमशः सार्वजनिक गर्दै जाने नै छौँ। अब यो मन्त्रालयमा आएपछि अहिलेसम्म एक वर्षमा हामीले, अर्थात् यसो भनौँ, यही कुर्सीमा बसेर पहिलोचोटि तपाईँहरूको सामु अर्थात् देशवासीको सामु मैले बोल्दाखेरि भनेको थिएँ कि नेपालको पर्यटन नेपालीपनको हुनेछ, संस्कृति र प्रकृतिको समायोजनबाट निर्माण गरिने पर्यटन नै नेपालीपनको हुनेछ र संविधानलाई केन्द्रबिन्दुमा राखेर रैथाने स्वाद र संस्कृति सहितको अथवा स्वामित्व सहितको त्यो हाम्रो पर्यटन व्यवसाय हुनेछ अथवा उद्योग हुनेछ भनेको थिएँ। र संस्कृतिमा पनि हामी संस्कृति ऐनै यो देशमा छैन, संस्कृति ऐन बनाउने छौँ। र हामीले हवाई उड्डानको क्षेत्रमा पनि एउटा आशा देखाउनेछौँ भनेर प्रतिबद्धता 3वटा गरिएको थियो। र अहिलेसम्म आउँदाखेरि हाम्रो देशको पर्यटन पुरानो लयमा फर्केको छ। करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटकहरू अब आइसकेको छ। यतापट्टि हामी वायु सेवा निगमको क्षेत्रको कुरा गर्ने हो भने आएको एक महिनामा हामीले ई-टिकटिङ लागू गऱ्यौँ। अहिले भर्खरै मात्रै 3वटा जहाज खरिद प्रक्रियामा अन्तिम चरणमा हामीले स्टल रुट अथवा दुर्गम क्षेत्रमा उड्ने जहाजहरू खरिद प्रक्रियामा अगाडि बढिराखेको छ। त्यस्तै 12 वर्षदेखि बिग्रेर बसेको एउटा ट्विनेटर ग्राउन्डेड जहाजलाई हामी पुनः मर्मत गर्दैछौँ र त्यसलाई पनि हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ। हामीसँग त्यसपछि 6वटा ट्विनेटर जहाजहरू हुनेछन्। हवाई उडान हुन नसकेको 12वटा एयरपोर्टहरू, के अरे 22वटा खाली एयरपोर्टहरूमा हामी दुर्गम क्षेत्रको उडान त्यसपछि सहज ढङ्गले गर्नेछौँ। वर्षौँदेखि सेतो हात्तीको रूपमा रहेको चिनिया जहाज, सबैले सेतो हात्ती भन्छ, मैले पनि त्यही कुरालाई सापट लिएर भन्दा सेतो हात्ती। अब त्यो जहाज लिएर चलेन, नेपाल सरकारले नै नचलाउने निर्णय गरेको हामी सबैलाई थाहा छ। त्यो जहाजलाई राख्दाखेरि पनि इन्सुरेन्स र ग्राउन्डको पैसा, पार्किङ चार्ज तिर्दाखेरि 20औँ 30औँ करोड पैसा वर्षमा तिर्नुपर्ने त्यो बाध्यात्मक परिस्थितिको अन्त गर्नुको निम्ति हामीले त्यसलाई लिलाम बिक्रीको निम्ति टेन्डर गरेका छौँ। हामी टङ्क रुटमा उड्ने जहाज, हाम्रो क्षेत्रीय विमानस्थलहरूमा भन्नु न उड्ने जहाज ल्याउनको निम्ति र नेपालको डोमेस्टिक क्षेत्रीय उडानहरूमा देखिएको भाडाको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्नको निम्ति हामी टङ्क रुट र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उडानमा जाने जहाजहरू जो न्यारो बडी स्टाइलको जहाजहरू एक डेढ सय सिटे जहाजहरू फेरि ल्याउनको निम्ति लिज प्रणाली प्रक्रियाबाट ल्याउनको निम्ति हामीले प्रोसेसहरू अगाडि बढाएका छौँ। हामी यहाँ आएपछि हामीले वायुसेवा निगमको व्यावसायिक क्षेत्रमा नाफा 3 गुणाले, 3 वर्ष अगाडि भन्दा आज 3 गुणाले वृद्धि हुन सफल भएको छ। र नेपाल वायु सेवालाई पनि अब यही तरिकाले चल्दैन कि चल्छ कि के हुन्छ त भनेर एउटा अध्ययन समिति बनाएर अध्ययन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति फेरि एउटा कार्यान्वयन सिफारिस समिति बनाएर अहिले तीव्र गतिमा हामीले त्यसलाई चाहिँ लागू गर्ने चरणमा छ। पहिला पहिला अध्ययन समितिहरू बन्ने र दराजमा थन्किने जुन हाम्रो संस्कार संस्कृति हो त्यसलाई हामीले अन्त गरेका छौँ। र वायु सेवा निगम यही तरिकाले नै चलाउँदाखेरि अब मन्त्रीले तपाईँको यति धेरै ताकेता गर्दाखेरि त यतिसम्म हुँदो रहेछ, फेरि यो मन्त्रीले छोडेर गइसकेपछि त पुरानै ठाउँमा फर्किन्छ कि भनेर यसको पुनर्संरचनाको निम्ति हामीले म्यानेजमेन्ट कन्ट्याक्टको निम्ति समिति पनि हामीले गठन गरेका छौँ, 5 सदस्य। यता हाम्रो पशुपति क्षेत्रमा हामीले धेरैवटा कामहरू अगाडि बढाएका छौँ। सरसफाइ निर्देशिका हामीले सम्पदा सरसफाइ निर्देशिका जारी गऱ्यौँ। अहिले पनि हाम्रो यो अभियान जारी छ। पशुपति क्षेत्रमा अहिले शवलाई निःशुल्क दहन गर्ने गरी विद्युतीय सबलाई विद्युतीय मेसिन जडान गर्नुको निम्ति हामीले अन्तिम चरणमा पुर्याएका छौँ। लुम्बिनी क्षेत्रको कुरा गर्ने हो भने हामीले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुको निम्ति अन्तिम बिन्दुमा हामीले पुर्याएका छौँ र थुप्रै हामीले यस्ता मसिना सुधारका कामहरू गरेका छौँ। र अहिले मध्यम चरण मैले भनिरहेको छु, मध्यम चरणको रिजल्टहरू हामी अब देखाउने समयको त्यो एउटा चाहिँ त्यो बिन्दुमा पुगेका छौँ। र यतापट्टि नीतिमा हामीले गर्नुपर्ने सुधारहरू धेरै छन्। नीतिमा हामी राष्ट्रिय संस्कृति नीति, त्यो नीतिको आधारमा हामीले संस्कृति ऐन बनाउनुको निम्ति हामीले यसलाई एउटा संस्कृति अध्ययन के भन्ने अध्ययन दल, कार्यदल जस्तो बनाएर, समिति जस्तो बनाएर अहिले अगाडि बढाइराखेका छौँ। हामीले तपाईँको चाहिँ पर्यटन ऐन 2035लाई समसामयिक बनाउनुको निम्ति, संशोधनको निम्ति हामी अन्तिम चरण जस्तोमा पुगेका छौँ। लगायत तपाईँको चाहिँ अब थुप्रै अरू पनि हामीले तपाईँको चाहिँ नीतिको हकमा काम गरिराखेका छौँ। यता सुधारको कुरा गर्ने हो भने हामीले थुप्रै हाम्रो एयरपोर्ट क्षेत्रमा हामीले सुधार गरेका छौँ। सूचना प्रविधिको माध्यमबाट होटल दर्ता र प्रवाह के भन्ने यो हाम्रो हिमालहरू चढ्ने अनुमति लिने हामीले यी प्रणालीबाट सुरु गरेका छौँ। अब भरतपुरमा हामीले विमानस्थल विस्तार गर्ने, भरतपुर, भोजपुर लगायत तपाईँको विभिन्न ठाउँमा हामीले विराटनगर, नेपालगञ्जमा ठुल्ठुला टर्मिनल बिल्डिङहरू हामी बनाउँदैछौँ। 8वटाभन्दा बढी तपाईँको चाहिँ विमानस्थलमा हामी आइसकेपछि रात्रिकालीन उडान सुरु भएको छ। 41 मुलुकसँग तपाईँको चाहिँ हाम्रो अहिले दुईटा तिनवटा थपेर हामीले दुई पक्ष हवाई सम्झौता पनि गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु मैत्री बनाउनुको निम्ति हामीले टर्मिनल भवन हामी विस्तार गरिराखेका छौँ, अन्तिम चरणमा पुगेको छ। हामीले तपाईँको एयरपोर्टदेखि तल गोल्डन गेटदेखि पनि वरसम्म विद्युतीय बस यात्रुहरूको निम्ति राखेका छौँ। हिजो ब्रेक नलाग्ने ट्रलीहरू आज प्रशस्तै बनाएका छौँ। धेरै सेलिब्रेटीहरूले पनि लगाएको भिडियोहरू भाइरल पनि भए। आफ्नो लगेजहरू निकाल्दाखेरि लडेर झरेको, चोट परेको हामीले एयरपोर्टमा देख्यौँ, त्यसलाई हामीले सुधार गरेका छौँ। र एकैचोटि 15-20 जना तपाईँको लिफ्टबाट झर्ने तल आवागमनमा तपाईँको चाहिँ सजिलो बनाएका छौँ। थुप्रै हामीले यस्तो सुधारको कामहरू त गरेका छौँ। हामीले पशुपतिकै कुरा गर्ने हो भने हामीले त्यहाँको सुकुम्बासीहरूले वर्षौँ अगाडि लिएको मुआवजा तर ठाउँ नछोडेको र पशुपतिनाथले नै कुनै ठाउँमा तपाईँको जग्गा दिनुपर्ने काम दिन नसकेर तपाईँको अड्किएको कामलाई अन्तिम चरणमा पुर्याएका छौँ। हाम्रो जग्गा गोठाटार, पशुपतिनाथको जग्गा गोठाटारमा छ, त्यसलाई हालसाबिक गर्ने अन्तिम चरणमा पुर्याएका छौँ। वर्षौँ अगाडिदेखि कुनै पनि नीति, कुनै एउटा मापदण्ड केही नमानी त्यहाँको मारवाडी समाजले नौरोपनी जग्गा 51,000 वार्षिक 51,000 सहयोग स्वरूप पशुपतिनाथलाई दिने एउटा प्रचलन अनुसार त्यहाँ चाहिँ चलाइराखेको नौरोपनी जग्गाको सम्झौता हामीले ब्रेक गरिदिएका छौँ र अहिले मुद्दा मामिलाहरू चलिराखेको छ र त्यसलाई समसामयिक हामी बनाउन चाहन्छौँ। उहाँहरूलाई नदिने भन्ने हाम्रो कुरै छैन, तर अहिलेको नीतिअनुसार समयअनुसार उहाँहरू आउनुपर्छ भनेर हामी लागेका छौँ। गैर कानुनी ढङ्गले तपाईँको चाहिँ त्यहाँ थुप्रै किसिमको अनियमितता जस्तो देखिएको पशुपतिनाथको त्यो बस पार्कको हामीले चाहिँ टेन्डर पनि हामीले ब्रेक गरेर नयाँ चरणमा हामीले प्रवेश गराएका छौँ। थुप्रै कुराहरू तपाईँको चाहिँ हामीले गरेका छौँ। यो यहाँहरूलाई लिखित पनि छ र आउने दिनमा अबको यो दिनमा चाहिँ हामी खास गरी नीतिमाथि हामी जोड गर्नेछौँ भन्ने लागेको छ। र पछिल्लो समयमा यो काठमाडौँको एयरपोर्ट अबको 8-10 वर्ष पछाडि धेरै नै तपाईँको चाहिँ सङ्कटपूर्ण देखिने, सङ्कटपूर्ण हुने भएको हुनाले निजगढ विमानस्थललाई तपाईँको बनाउनुको निम्ति हामीले कारवाही अगाडि बढाएका छौँ।